निर्वाचन जिते पश्चात नेताहरू जनताको समस्यामा ध्यान दिँदैनन् भन्ने आरोप लागिरहेका बेला भोजपुरका सांसदहरू जनताको प्रश्न सांसदको उत्तर कार्यक्रम लिएर गाउँ गाउँमा पुगिरहेका छन्। सांसदहरूले कार्यक्रमले स्थानीय जनताको समस्या बुझ्दै स्थानीय स्तरमा रहेका सडक, विद्युत, खानेपानी लगायतका समस्या समाधानमा भूमिका खेल्ने बताएका छन्। कतिपय स्थानीयले अन्य सबै सुविधा नदिए पनि बाँदरको कारण बस्ती खाली भएको बताउँदै सो समस्या समाधान गरिदिन माग गरेका छन्।
जब चुनाव आउँछ घर दैलो कार्यक्रम हरेक हुन्छ, चुनाव सिद्धियो कसै कसैले होइन एकचोटि र्याली स्वरूप होइन आउने, नत्र भनेदेखि भनौँ यो चाहिँ फर्स्ट टाइम नै हो। यो हामीलाई चाहिँ यस्तो खुसी लाग्छ, किनभनेदेखि यहाँको पब्लिकहरूले होइन अब यहाँको हामी जनताहरूले आफ्नो गाउँमा भएकोहरू कुराहरू चाहिँ राख्नु पाइन्छ। अब यहाँ हामीहरूलाई यस्तो मार्का पऱ्यो यस्तो भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामी चाहिँ केन्द्रमा लगेर राख्छु भनेर भनिराख्नुहुन्छ। यस्तो कुराहरू चाहिँ हुनुपर्छ क्या।
कार्यक्रमबाट जनताले केन्द्र सरकारले के गरिरहेको छ, प्रदेश सरकारको योजना कस्तो छ, स्थानीय सरकारको भूमिकाको विषयमा जानकारी लिइरहेका छन्, जसबाट जनताको समस्या बुझ्न र आफ्नो तहबाट समाधान नहुने समस्या संसदमा उठाउन सजिलो भएको सांसदहरूको भनाइ छ।
औपचारिक कार्यक्रम मार्फत तपाईहरूको सुझावहरू केन्द्रमा लाने या प्रदेश सरकारमा लाने या गाउँ सरकारमा लाने, कतिपय कुराहरू संसदमा उठाएर सरकारको ध्यान आकर्षण गरिदिने र स्थानीय तहमा पनि तपाईहरूले भने जस्तो यहाँको व्यवस्था चलिरहेको छैन, तपाईहरूलाई साह्रो गाह्रो छ, गुनासो छ भने त्यो सबै सुन्ने गरी नै म आएको हो खास भनौँ भने।
भोट माग्दा धेरै आश्वासन दिएका नेताहरूले आफ्नो ठाउँको समस्यामा ध्यान नदिँदा स्थानीयले आक्रोश पनि देखाउने गरेका छन्। त्यस्तै कतिपयले स्थानीय सरकारले सञ्चालन गरिएका कामका विषयमा पनि प्रश्न उठाएका छन्। यस्ता खालको काममा अन्य जनप्रतिनिधिले पनि ध्यान दिन आवश्यक रहेको स्थानीय बताउँछन्। यसरी जनताको कुरा सुन्ने मात्र भन्दा पनि कार्यान्वयनमा लैजान पनि आवश्यक छ, जसबाट जनताले विकासको अनुभूति गर्न पाउन्। भोजपुरबाट कविता खड्काको रिपोर्ट।